नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। दार्जिलिङको म्युनिसिपल बोइज हाई स्कुलले आगामी 15 अगस्त स्वतन्त्रता दिवस समारोहको अवसरमा कलकत्तामा खुकुरी नृत्य प्रदर्शन गर्ने भएको छ।
यस वर्षको जुन चाहिँ 15 अगस्त हुन गइरहेछ र कलकत्तामा हुन लागेको 15 अगस्तमा जिटिए क्षेत्रबाट हामी म्युनिसिपल बोइज हाई स्कुललाई एउटा कल्चरल निमन्त्रणा आए पश्चात हामीले अब एउटा खुकुरी डान्सको एउटा हामीले तयारी गरेका छौँ र यो खुकुरी डान्सको निम्ति हाम्रोबाट स्कुलबाट 36 जनाको सदस्यहरू कलकत्तामा हुने 15 अगस्तमा जहाँ सिएम राज्यपालहरूलाई यो कल्चरल खुकुरी डान्स देखाउनेछन् र यसमा अगुवाई गर्न हुने हाम्रा शिक्षक श्री सूर्य छेत्रीज्यू यस 36 जनाको टोलीलाई लिएर कलकत्ता भोलि 29 तारिक अगस्तको दिन यहाँ दार्जिलिङबाट जिटिए क्षेत्रलाई अगुवाई गरेर प्रस्थान हुन लागिरहेको छ र म स्कुलको विद्यालयको तर्फबाट उहाँहरूलाई अग्रिम बधाई दिँदै र कलकत्तामा हुने 15 अगस्तमा राम्रो प्रदर्शन गरोस् भन्ने म शुभकामना उहाँहरूलाई व्यक्त गर्दछु।
जुन चाहिँ यो कलकत्ताको रेड रोडमा जुन चाहिँ 15 अगस्त सेलिब्रेसन भइरहेको छ र यसमा हाम्रो म्युनिसिपल बोइज हाई स्कुलको तर्फबाट एउटा खुकुरी डान्स लिएर आउने जुन चाहिँ उताबाट जुन चाहिँ निमन्त्रणा भयो र त्यसलाई नै हामीले त्यसको निम्ति एउटा प्रिपरेसन गरेका छौँ। हुन त हाम्रोमा धेरै कम्ती समय थियो र पनि 32 जना नानीहरूलाई हामीले जुन चाहिँ प्रिपेयर गराउनु पर्ने थियो र त्यो हामीले यति कम समयमा पनि प्रिपेयर गऱ्यौँ र आशा छ यो उच्च कोटिको नै हुन्छ र विशेष गरी हामीलाई एउटा गर्व पनि बोध भइरहेछ, किनभने सम्पूर्ण जिटिए क्षेत्रबाट हाम्रो स्कुललाई यो निमन्त्रणा आएको थियो र हामीले त्यसलाई सिरोपर गरेर प्रिपेरेसन पनि गऱ्यौँ र हामीलाई आशा छ जति सक्दो हाम्रो तर्फबाट राम्रो प्रदर्शन पनि हुनेछ त्यहाँ। र यो केवल हाम्रो दार्जिलिङको म्युनिसिपल बोइज हाई स्कुलको निम्ति मात्र नभएर सम्पूर्ण दार्जिलिङ अथवा जिटिए क्षेत्रको लागि नै एउटा गर्वको कुरा हुन जान्छ जस्तो हामीले फिल गरेका छौँ। हुन त अब यसरी यहाँबाट नानीहरूलाई लगेर जानुमा अब धेरैवटा असुविधाहरू पनि हामीले त्यसलाई पनि फेस गर्नुपर्नेछ, तर पनि अब कुनै पनि राम्रो काम गर्नुको निम्ति त हामीले केही न केही रिस्क त अब लिनै पर्यो र नो डाउट हाम्रोमा राम्रो ग्रुप छ र हामी 32 जना नानीहरूलाई लिएर जाँदैछौँ र हामी यस स्कुलबाट 3 जना शिक्षक वर्ग पनि गइरहेका छौँ। त्यसमा म स्वयं अनि हाम्रो समीर छेत्री सर हुनुहुन्छ अनि नितेश प्रधान सर हुनुहुन्छ र यसलाई हामी सबै सम्पूर्ण शिक्षक वर्गले बसेर यसलाई प्रिपेयर गरेर जतिसक्दो राम्रो बनाउने कोसिस गरेका छौँ र हामी जतिसक्दो आशा छ राम्रो प्रदर्शन गरेर एउटा सम्पूर्ण जिटिए क्षेत्रको नै हामीले नाम राख्नेछौँ भनेर हामी पूर्ण विश्वास राखेका छौँ।
र जुन चाहिँ म्युनिसिपल बोइज हाई स्कुलले एउटा अवसर पाएको छ आफ्नो जातीय खुकुरी लिएर कलकत्ता जस्तो एउटा जग्गामा, क्यापिटल सिटीमा आफ्नो प्रदर्शन गर्ने, यसको निम्ति हामी धेरै खुसी व्यक्त गर्न चाहन्छौँ। हुन त हामीले विगतको वर्षमा पनि 15 अगस्तमा यस कार्यक्रम हामीले गरेका थियौँ, यो ब्यान्डसँग गरेका थियौँ, तर उहाँहरूले चाहिँ ब्यान्ड छोडेर खुकुरी डान्स मात्रै हामीलाई निमन्त्रणा गर्नुभएको छ र हामीले सरहरूले जुन चाहिँ लानुहुँदैछ हामी On behalf of Municipal Boys High School Darjeeling उहाँहरूलाई एकदम हामी कङ्ग्रेचुलेसनै दिन चाहन्छौँ, किनभने एकदमै बिहान बेलुका गरेर उहाँहरूले प्र्याक्टिस गरिरहनु भएको छ र म्युनिसिपल बोइजको नाम मात्रै नभएर सम्पूर्ण जिटिएकै नाम यस खुकुरीद्वारा राख्नु गइरहेको छ र हामी फेरि एकपल्ट सबैलाई बेस्ट विस दिन चाहन्छौँ।
आज तृणमूल कङ्ग्रेस, गोरामुमो र क्रामाक्पा छोडेर 101 घर परिवार गोजमुमोमा सामेल भए, जसमध्ये 77 समर्थक टिएमसी, 18 गोरामुमो र 6 परिवार क्रामाक्पाका छन्। उनीहरूलाई आज गोजमुमो अध्यक्ष विनय तामाङले पार्टीमा स्वागत जनाए।
ज्यादा बोल्यो भने चाहिँ सबै पुरानै पुरानो, हामी बङ्गलादेशबाट पनि आएको होइन, चाइनाबाट पनि आएको होइन, सबै सबैले त्यसलाई अनुसरण गर्नु। किन मैले त 8, 9, 11 पनि भनेको थिएँ, आजदेखि उता पक्रेको चाहिँ मेरो जिम्मा होइन भनेको थिएँ। अब यो चाहिँ यत्रो शान्ति ल्याएर पनि अहिले पनि नेपालै फर्किन्छ भने चाहिँ मेरो चाहिँ भन्नु केही पनि छैन। अब गएर नेपालमा भेट्ने अब त्यस्तो भइरहेको त कहाँ हुन्छ होइन। त्यसले गर्दाखेरि 18 जना छ। अब 252 18 जनामा छुट्टिएर चाहिँ छुट्टिनुभन्दा अगाडि त अब बुढी नानी सबै आउँथ्यो नि, कसैको वाइफ परेको थियो, हस्बेन्डहरू आउँथ्यो। छुट्टिसकेर मेरोमा आएको चाहिँ 30-40 जना होला, अरू चाहिँ सबै नेपालमा गएर विमल गुरुङलाई भेटेछ। एज if उसले पो निकालेको जतिको भयो। त्यहाँदेखि चाहिँ अहिलेदेखि चाहिँ अलिकति म सतर्क रहेको छु र तपाईँहरू सबैलाई म बेसी समय लिन चाहन्न। आउनुहोस्, आज प्रेसको भाइहरू आउनु भएको छ, तपाईँहरूले अलिकति नोट गरिदिनुहोस्। जम्मा आज तृणमूल कङ्ग्रेस, जेएनएलएफ र सिपिआरएमबाट टोटल उहाँहरूको भेन्टी गर्दा 101 घर चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टीमा आउनु भएको छ। उहाँहरू सबैलाई हामी स्वागत जनाउँछौँ। तपाईँहरूको योगदान, तपाईँहरूको सोच सबै राम्रो भएर जाओस्। अनि म यहाँ समष्टि प्रतिनिधिहरू पनि उपस्थित भएकोले गर्दाखेरि आज उहाँहरू यहाँनिर हाम्रो घर परिवारमा आइसकेपछि तपाईँहरूले चाँडै नै उहाँहरूलाई लिएर, सबैलाई लिएर समष्टि कमिटीको युवा मोर्चा, नारी मोर्चा सबैलाई लिएर उहाँहरूलाई पनि लिएर एउटा समागम सभा राख्नुहोस् त्यहाँनिर, ताकि आदान प्रदान, आज त तपाईँहरू हामी बिचमा आदान प्रदान भयो, गाउँघरमा पनि आदान प्रदानको लागि एउटा ठुलो सभा राख्नुहोस्। अनि अर्को कुरो चाहिँ म आज यो चाहिँ माथिबाट मलाई विमल गुरुङ नभन्नुहोस् तपाईँहरूले, तर म माथिबाट थोपिदिन्छु यो कुरो चाहिँ। र त्यहाँनिर समष्टि कमिटीमा दुईवटा पोस्ट खाली छ त्यहाँ, त्यो दुईवटा पोस्टमा चाहिँ म एउटा जेएनएलएफबाट आउनुभएकोलाई दिन्छु अनि एउटा चाहिँ टिएमसी पार्टीबाट आउनुभएकोलाई दिन्छु। भाइस प्रेसिडेन्टबाट चाहिँ म टिएमसी पार्टीबाट आउनु भएको हाम्रो अनुप राई भाइ, उहाँलाई चाहिँ समष्टिको भाइस प्रेसिडेन्टमा राखिदिने, यो चाहिँ अब हामीले माथिबाट स्ट्याम्प लगाइदिएको हो। साथसाथै जेएनएलएफ पार्टीबाट जो आउनुभयो तपाईँलाई त्यहाँनिर एसिस्टेन्ट सेक्रेटरीको पद खाली भएकोले गर्दाखेरि म रबिन लामा भाइलाई चाहिँ म।
विशेष यो आजको समर्थन कार्यक्रममा चाहिँ रङ्बुल धोत्रे समष्टिबाट 77 घर टिएमसी, 18 घर जिएनएलएफ र 6 घर सिपिआरएमले चाहिँ हामीलाई समर्थन जनाउनु भएको छ।
यसमा को को चाहिँ हुनुहुन्छ, एलएफबाट को थियो मेन?
अब जस्तै एलएफबाट जिएनएलएफबाट हाम्रो रबिन लामा हुनुहुन्छ, उहाँ पुरानो पहिलादेखिको जिएनएलएफमा बस्नु भएको र उहाँलाई हामीले प्रेसिडेन्ट, सेन्ट्रल कमिटी प्रेसिडेन्टले नि उहाँलाई समष्टि कमिटीको एजिएसको पदभार पनि सुम्पिनु भएको छ, जो रिक्त थियो। र टिएमसीबाट हाम्रो अनुप राई, इगल भनिन्छ, प्राय प्राय प्रचलित नामै हो इगल भनेपछि। पहिला उहाँ जिएलपीमा पनि उस्तादहरू हुनुहुन्थ्यो, कमान्डरहरू हुनुहुन्थ्यो र उहाँलाई चाहिँ भाइस प्रेसिडेन्ट समष्टिको चाहिँ माथिबाट सेन्ट्रल कमिटी र सब डिभिजन कमिटीको सरसल्लाहमा उहाँलाई समष्टि कमिटीको भाइस प्रेसिडेन्ट मनोनित गरेको छौँ।
अरू कुनै फेरि त्यस्तो जोइनिङ कार्यक्रमहरू या समर्थन त्यस्तो केही छ तपाईँहरूको?
जोइनिङ कार्यक्रमहरू छ, धेरै जग्गा छ। अब अहिले कतिवटा व्यस्तताले गर्दा हामी जानु पाएको छैनौँ।
अब कतिवटा कुरो अब त्यो फेरि अरूलाई छड्के हानेको जस्तो हुन्छ कि अब हामी चाहिँ कतिवटा व्यस्तता यति बिचमा व्यस्तता छौँ कि हामी जानु पाउँदैनौँ। मैले अस्ति पनि भनेको थिएँ नि तपाईँहरूलाई कि अरे अब दुईजना एकजना समर्थन गर्ने हुन्छ, 20 गाडी 25 गाडी 19 गाडी गएर पिल्लिली झन्डा लाएर प्रपोगान्डा हुने काम हुन्छ क्या तपाईँको। तर हामी चाहिँ यति व्यस्त भएको छौँ कि अहिले पनि उहाँहरूले तल नै एउटा ठुलो कार्यक्रम गरेर गर्ने भएको थियो, तर कतिवटा व्यस्तताले गर्दा हामीले नि उहाँहरूलाई तपाईँहरू यहाँ आएर समर्थन गरिदिनुहोस्, हामी यहीँ प्रबन्ध मिलाउँछौँ भनेर मिलाएको छौँ। र जुन यो आउने क्रम छ यसमा हामीले कसैलाई पनि तपाईँहरू आउनुपर्छ भन्ने प्रेसर गरेनौँ, करकाप गरेनौँ, किनभनेदेखिलाई व्यवस्थामा कतिवटा कुरोमा अहिले वर्तमान जुन स्थिति छ, जुन वर्तमान अहिलेको एउटा राजनीतिक परिस्थिति भइरहेको छ, त्यसमा मान्छे अहिले अन्यलतामा परिरहेर पनि कतिजना त्यो भइरहेकोमा चाहिँ अहिले बुझेर प्राय प्राय सबै जग्गाबाट नै एकदम व्यापक रूपमा हाम्रो पार्टीलाई समर्थन भइराखेको छ। र पार्टीलाई समर्थन गरेर पनि कतिजना मान्छेहरू अलिकति धकाइरहेको पनि अहिले अलिकति खुलिएर आउनु थाल्नु भएको छ। हिजोकै दिनको पनि शहीद दिवसको जुन हामीले क्यान्डल मार्चको कुराहरू त हेर्नुभयो होला तपाईँहरूले पनि, त्यो भएको छ। त्यसमा हामीले प्राय प्राय कसैलाई इन्भाइट पनि गरेको थिएनौँ, हामीले एउटा प्रोग्राम राखेको छौँ र जो जो आउनु चाहनुहुन्छ, इन्ट्रेस्टेड हुनेहरू तपाईँहरूले हामीले एउटा क्यान्डल मार्च गरेको छौँ, तपाईँहरू आइदिनु सक्नुहुन्छ भन्दा त्यहाँ पनि व्यापक सहभागिता भयो। र यसरी अहिले स्वेच्छा नि हाम्रोमा एउटा समर्थन आउने क्रम भएकोले गर्दा जुन एउटा हामीले टेक लिएको थियौँ जुन समयमा त्यो टेक सही थिएछ भन्ने चाहिँ हामीलाई भान हुँदैछ।
मेरो रबिन लामा, म रङबुल बङ्गला डाँडा। हजुर, विशेष गरी चाहिँ चाहिएको चाहिँ त्यही नै हो, अब डेभलपमेन्ट। अब हेर्दा त सबै अरू डिस्ट्रिक्टहरू डेभलप भएर गइसक्यो, हामी छुटेको छुटेकै छौँ, त्यही भएर हामीलाई डेभलपमेन्ट चाहिन्छ। साथसाथै अब बेरोजगारी, अनएम्प्लोइमेन्ट प्रब्लम, यो चाहिँ एकदमै बेसी छ अनएम्प्लोइमेन्ट प्रब्लम। तपाईँले घरमा गएर हेर्नुभयो भने एकजना एमए बिए कति भेट्नुहुन्छ, हाम्रो छोरीहरू छोराहरू जति पनि छ भाइ बहिनीहरू, उनीहरू सबै बिचराहरू त्यतिकै बसिरहेको छ। अरू भएन भनेर हाम्रो स्टेट भन्दा पनि हाम्रो गोर्खाल्यान्ड एरियाको छोराछोरीहरूले बिहारमा गएर उनीहरूलाई राम्रो काम गर्दैछ, एजुकेसन दिँदैछ, टिचिङ गर्दैछ, टिचर गर्दैछ। त्यो सब उनीहरू बिहारमा नगएर चाहिँ अथवा अरू स्टेटमा नगएर आफ्नो यहाँनिर बसेर काम पायो भने झन् राम्रो हुने थियो। विश्वास चाहिँ पुरा नै छ, किन विश्वासमै सबै कुरो बसेको हुन्छ, विश्वास चाहिँ हुनैपर्छ। हजुर, म पुरा विश्वास गर्दैछु 100%। भएन भने हामी कोसिस चाहिँ गर्नुपर्छ, एकैचोटि सबै कुरो एकैसाथमा हुने कुरा आउँदैन, त्यो बिस्तार बिस्तार सबै हुँदै जान्छ। अब भएन भने बिस्तार बिस्तार हुन्छ, त्यसलाई चाहिँ हामी विश्वास नै गर्छ, विश्वास नै सबै कुरो हो भने belief system is very important. हजुर, पहिलाको पार्टी र यो पार्टीमा के अन्तर भयो भन्दाखेरि जुन टाइममा मेरो युथ एज थियो त्यो टाइममा अब जेएनएफ लागे for the sake of Gorkhaland, त्यो त छँदैछ अहिले पनि, मन माया सबै कुरो। त डिफ्रेन्स त केही पनि छैन। अब यो पार्टी पनि त्यसमै हो, त्यही लिएर आएको छ र डेभलपमेन्ट लिएर आएको छ भन्दैछ। त्यो भएर त्यति साह्रो केही डिफ्रेन्स त मलाई थाहा छैन। त्यो टाइममा युथमा अब पुरा लडियो, किसिम गरियो, आन्दोलन गरियो, सिआरपीसँग फाइट गरियो, तर अहिले चाहिँ टोटल डिफ्रेन्स हुँदैछ, किन हामी चाहिँ पिस प्रोसेसमा जाँदैछ, पिस एजुकेसन गरेर सबै कुरो ल्याउने भन्ने हाम्रो पुरा विचार छ।
क्लिन एन्ड ग्रीनको नारासहित पुलबजार पुलिसको सक्रियतामा यस इलाकाका विभिन्न शैक्षिक संस्थानहरूको सहयोगमा इलाकामा 200 भन्दा अधिक बिरुवा रोप्ने कार्य गरियो। वर्षौंदेखि जीर्णोद्धारको पर्खाइमा बसेको लामाहट्टा उपस्वास्थ्य केन्द्रको मर्मती कार्य हाल युद्ध स्तरमा चलिरहेको छ। यो स्वास्थ्य केन्द्रको अवस्था धेरै समयदेखि सङ्कटपूर्ण स्थितिमा थियो।
नबुझेको कारणले गर्दा उहाँले राम्रै गर्नु खोजेको थियो,